पर्मानेन्टली कहिले पनि तपाईँले पैसा कमाउनु सक्नुहुने छैन फेसबुकबाट, यदि तपाईँहरूको च्यानलमा यो आएको छ भने। जस्तो यो स्क्रिनमा लेखेको छ नि यहाँनिर, your profile lost access to some monetization tools भनेर चाहिँ यहाँ चाहिँ मलाई 2-3 दिनदेखिको है एकजना फ्रेन्डले है उहाँले मलाई धेरै नै रिक्वेस्ट गर्नुभएको थियो, त्यही भएर म उहाँको लागि आज यो भिडियो बनाउँदैछु। अहिले टक्कै 3 बजे अपलोड गर्छु, सबैले हेर्नुहोस्। यो चाहिँ जहिलेदेखिको कन्टेन्ट मोनेटाइजेसन टुल्स ओपन भयो नि त्यहाँदेखि चाहिँ तपाईँलाई यो अहिले फेसबुकले तपाईँलाई यो पोलिसी बनाएको छ, जो चाहिँ तपाईँकोमा यदि आयो भने यसको भ्यालिडिटी हुन्छ तपाईँको 30 दिन। 30 दिनभित्रमा तपाईँले रिभ्यू गर्नु भएन भने चाहिँ तपाईँले 100मा 100% म लेखेर दिन्छु, तपाईँले 1 रुपियाँ पैसा कमाउनु सक्नुहुन्न है। आउनुहोस् तपाईँहरूलाई म सिकाउँछु यसको लागि चाहिँ तपाईँले कसरी रिभ्यूमा चाहिँ पठाउने, रिपोर्ट कसरी गर्ने होइन। यहाँ हेर्नुहोस्, म स्क्रिनमा यहाँ देखाउँछु, तपाईँले हेर्नुहोस् ल। भिडियोलाई सेयर गर्नुहोस्, पहिला चाहिँ लाइक पनि गरिराख्नुहोस्, नयाँ छ भने फलो गरेर राख्नुहोस्। म तपाईँहरूलाई एकदम जेन्युन भिडियो बनाउँछु, मैले भनिरहेको छु बार बार होइन। ल हेर्नुहोस्, पहिला सुरु चाहिँ तपाईँहरू प्रोफाइलमा जानुहोस्। प्रोफाइलमा गएर तपाईँहरूले प्रोफेसनल डेस्कबोर्ड ओपन गर्नुहोस्। त्यो ओपन गरिसकेपछि चाहिँ त्यहाँदेखि तपाईँले मोनेटाइजेसन टुल्समा गएर हेर्नुहोस् त, त्यहाँनिर देखाएको हुन्छ होइन। त्यहाँनिर मोनेटाइजेसन स्टेटस भनेर यहाँ देखेको हुन्छ, तपाईँको यहाँ रातो कलरको आइरहेको हुन्छ होइन, जस्तो यहाँ देखिरहेछ। त्यसपछि तपाईँले यहाँ कहाँ जानुपर्छ भन्दाखेरि चाहिँ भ्युजमा क्लिक गर्नुहोस्। भ्युजमा क्लिक गरेपछि त्यहाँनिर हेर्नुहोस् त, तपाईँको यहाँ मोनेटाइजेसन स्टेटसमा चाहिँ के देखाएको छ भन्दाखेरि चाहिँ तपाईँले यहाँनिर तपाईँको सबै अर्निङ रोकेको छ है। जस्तो मान्नुहोस् तपाईँलाई एड्स एन्ड रिल्सबाट नि तपाईँको यहाँ ब्लक छ, इन स्ट्रिम एड्सबाट, मतलब तपाईँको जुन जुन टुल्स ओपन भएको छ नि त्यो टुल्सहरू सबै बन्द भएको हुन्छ। ध्यानले सुन्नुहोस् है, यो मजाक होइन नि, बुझ्नुभयो। यहाँ तपाईँको वान मिस गेम ओभर, तपाईँले लाइफ टाइम पैसा, तपाईँले च्यानल डिलिट गर्दा हुन्छ, यो फेसबुक एकाउन्ट डिलिट गरेर नयाँ खोल्दा हुन्छ, सारा तपाईँको मेहनत बर्बाद हुन्छ। मैले लेखेर दिन्छु, म लेखेर दिन्छु, सुन्नुहोस्। त्यसपछि तपाईँले के गर्नुपर्छ भने यहाँनिर फाइन्ड आउट मोरमा क्लिक गर्नुहोस्। त्यसपछि यो इन्टरफेस खोलिन्छ होइन, यहाँ your profile है lost access to some monetization tool भन्ने यो खोलिन्छ। यहाँनिर तपाईँले कहाँ जानुपर्छ भन्दाखेरि चाहिँ यहाँ तल रिक्वेस्ट रिभ्यूमा जानुहोस्। यहाँ क्लिक गरेपछि त्यसपछि फेरि अर्को यो टुल्स खोलिन्छ। यहाँनिर तपाईँले रिक्वेस्टमा होइन गयो। त्यसपछि तपाईँले यहाँनिर हेर्नुहोस् त, यो अप्सन खोलिन्छ है, why do you want होइन अनदर रिभ्यू भनेर आउँछ। यहाँ चाहिँ तपाईँले के गल्ती गर्नुभएको छ त्यहाँनिर हेर्नुहोस्, यो दुईवटा अप्सन छ। तपाईँले कुन चाहिँ गल्ती गर्नुभएको छ, के तपाईँलाई लाग्छ कि टेक्नोलोजी तपाईँको मिसअन्डरस्ट्यान्डिङ हो या तपाईँले नै गल्ती गर्नुभएको छ, के लाग्छ? के तपाईँले फेसबुक पोलिसीको खिलाफ तपाईँले भिडियो बनाउनु भएको छ भने चाहिँ सेकेन्डको अप्सन चुज गर्नुहोस्। यदि त्यस्तो केही छैन, तपाईँलाई फेसबुकले नै तपाईँलाई यस प्रकारको अर्निङ स्टप गरिदिएको हो भनेर तपाईँलाई लाग्छ भने चाहिँ टेक्नोलोजी फर्स्टको उयसमा चाहिँ तपाईँले गर्नुहोस्, तपाईँले फर्स्टको अप्सन चुज गर्न सक्नुहुनेछ है। त्यसपछि तपाईँले यहाँ मुनि हेर्नुहोस् त, यहाँ सबमिट, यहाँ मुनि गएर तपाईँले यहाँनिर है सबमिट गर्नुहोस्। त्यसपछि अर्को इन्टरफेस खोलिन्छ। यहाँनिर तपाईँले मजाले पढ्नुहोस् है, तपाईँको what will do भनेर यहाँ पढ्नुहोस्। त्यसपछि फेरि यहाँ तल गएर सबमिट गर्नुहोस्। सबमिट गरिसकेपछि चाहिँ यहाँ तपाईँको देखाउँछ है, you will hear back from use है असन सुन भनेर देखाउँछ। त्यसपछि डन गर्नुहोस्। डन गरिसकेपछि तपाईँको रिभ्यूमा गइसकेको छ है। यो चाहिँ तपाईँको मात्र 28 दिनको हुन्छ होइन। 28 दिनभित्रमा तपाईँले यो रिभ्यूमा तपाईँले पठाउनु भएन भने तपाईँको लाइफ टाइम अर्निङ बन्द हुन्छ है साथीहरू, ध्यानले सुन्नुहोस् है। त्यसको लागि चाहिँ तपाईँले 28 दिन 30 दिनभित्र चाहिँ पहिला पहिला तपाईँले यो गरिहाल्नुहोस् होइन। यदि तपाईँले अर्काको भिडियो या कुनै पनि त्यसरी भिडियो हाल्नु भएको छ र तपाईँलाई डाउट लाग्छ भने चाहिँ त्यो भिडियो तपाईँले डिलिट गर्नुहोस् ल। ल त्यसको लागि चाहिँ तपाईँको खोलिनुको लागि पुरा 1 मन्थ लाग्छ है, 1 महिना लाग्छ। 1 महिनासम्म तपाईँले पर्खिनुपर्छ हो। र तपाईँलाई के कस्तो लाग्यो भिडियो, अब भिडियो कमेन्टमा लेख्नुहोस् होइन, केही पनि असुविधा छ कमेन्टमा लेख्नुहोस्, अनि मलाई फलो गर्नुभएको छ भने फलो गर्नुहोस् है, र लाइक गर्नुहोस् ल। Thank you.